सो हेलो गाइज, आज हामी नेपाली बुकको one of the important question जुन क्वेसन नम्बर 1 मा आउँछ, अक्षर संरचना। अक्षर संरचना कसरी बनाउँछ त्यसको बारेमा आज हामी यो भिडियोमा बुझ्न गइरहेको छौँ, ठिक छ। सो सबभन्दा पहिला अक्षर संरचना कसरी बुझ्ने र कसरी बनाउने त्यो हामी बुझौँ। अक्षर संरचना बुझ्नको लागि सबभन्दा पहिला दुईवटा रुल छ, सिम्पल रुल, त्यो तपाईँ बुझ्दा भइहाल्छ। पहिलो रुल के छ भने अक्षर संरचना देखाउँदा दिएका शब्दलाई इङ्ग्लिसमा लेखेर पत्ता लगाउन सकिन्छ, ठिक छ। जुन शब्द हामीलाई नेपालीमा दिएको हुन्छ त्यसलाई हामी रफमा गरेर इङ्ग्लिसमा लेखेर त्यसको शब्द पत्ता लगाउन सक्छ। र अर्को रुल के छ भने इङ्ग्लिसमा लेख्दा त्यहाँ जतिवटा भोवेल शब्द स्वर वर्ण आउँछ त्यति अक्षर भएको मानिन्छ। यसको अर्थात् के भयो भने जब हामी इङ्ग्लिसमा लेख्छौँ र इङ्ग्लिसमा लेख्दा जतिवटा भोवेल वर्ड आउँछ नि त्यो नै अक्षर संरचना वा अक्षर सङ्ख्या हामी बुझ्न सक्छौँ। उदाहरणको लागि हामी इक्जाम्पलमा हेरौँ, शब्द यस्तै तपाईँ फर्मेट बनाउँदा इक्जाममा 3 को 3 मार्क आउँछ। जस्ट यो तपाईँ यो इङ्ग्लिसवाला मैले रफ गरेको छु त्यो नगर्नुहोला, बाद यो 3वटा लेख्दा तपाईँले 3 को 3 मार्क आउँदा टोटली ग्यारेन्टीको साथमा भन्न सक्छ तपाईँले 3 को 3 मार्क। सबभन्दा पहिला हेरौँ उमा के छ, एउटा लेटर छ उ, यु, अनि यो के भयो भोवेल लेटर भयो, सो 1। घर, घरलाई हामी इङ्ग्लिसमा लेखौँ GHAR घर, घ अर अर, त्यसैले 1, ठिक छ। त्यसै गरी अब दुईवटा वालामा हेरौँ, विशेष, विशेष, विशेषमा के आएछ भने BISES, I र ई दुईवटा भोवेल अक्षर आयो, त्यसैले विशेष, सो दुईवटा शब्द भयो। त्यसै गरी हामी तिनवटा वाला हेरौँ, व्यवस्था, व्यवस्थामा के हेर्छौँ भने BYABASTHAA। फेरि एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने जस्तो यो दुईवटा एउटै ठाउँमा आउँछ भने त्यसलाई हामी एक मात्र गन्छौँ, ठिक छ। जस्तो यो दुईवटा ए छ त्यसलाई एक मात्र गन्छ, सो ए ए ए, त्यसै गरी यो 3 भयो, त्यो बुझ्नुभयो भने सिम्पल्ली। त्यसै गरी अब हेर्नु यो ठुलो, मतलब ठुलो त्यति त खासमा दिँदैन, त्यही पनि यदि दिइहाल्यो भने 4सम्म म्याक्सिमम् दिन्छ, तर 5सम्म मान्नु दिइहाल्यो भने जस्तै संरचनात्मक। त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ र संरचनागत, यसलाई मतलब अलिकति बढी ठुलो शब्द जस्तो भइहाल्यो नि, यसलाई हामी इङ्ग्लिसमा लेख्छौँ। इङ्ग्लिसमा लेख्दा के हुन्छ भने SAMRACHANAATATA, ठिक छ। जब यहाँ ए छ यसलाई हामी एउटा मान्छौँ, त अब हामी गर्न सक्छौँ कतिवटा शब्द छ, जस्तै 1 2 3 4 5 6, यसले फेरि एक मात्रै भन्नु 5 हुन्छ, ठिक छ। त अब यो भोवेल लेटरमा यसलाई तोड्न प्रयास गर्नु, जस्तो स अम र च न ग त, यसरी गरेर 5वटा छ नि, त्यो 5 हामी लेख्न सक्छौँ। त्यस्तै गरी उपमहानगरपालिका, अब उपमहानगरपालिकामा के छ भने अलिकति धेरै ठुलो शब्द भइहाल्यो, उपमहानगरपालिका, UPAMAHA, जतिवटा भोवेल छ नि त्यो सबै भोवेल हामी लिनुपर्छ। जस्तै एउटा ठाउँमा यदि एउटा भोवेल लेटर छ भने त्यसलाई हामी एक गन्छौँ र त्यहीमा जस्तै यो दुईवटा ए ए छ भने त्यसलाई एक मात्र गन्छौँ, दुई गन्दैनौँ, एक मात्रै गन्छौँ, ठिक छ। अब त्यसै गरी हामी क्वेसनतर्फ लागौँ। यस्तै गरी तपाईँलाई इक्जाममा क्लास 12 11 को क्वेसन नम्बर 1 मा सोधेको हुन्छ, तलको अनुच्छेदमा रेखाङ्क गरिएका शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस्, ठिक छ। यसरी गरी क्वेसन हुन्छ, क्वेसन पढ्नमा त्यति ध्यान नदिनु। म जुन शब्दमा रेखाङ्क गरेको छु अन्डरलाइन, त्यो शब्दलाई मात्रै हामी बुझौँ। र यसरी गरी फर्मेट बनाउँदा तपाईँले 3 को 3 मार्क आउनुबाट कोही रोक्दैन। सबभन्दा पहिला शब्दहरू हामी सूची भद्राले। अब यो सूची भद्राले जो शब्द छ यसलाई यसरी टेबल बनाएर हामी यसलाई बनाउँछौँ। सबभन्दा पहिला यसरी शब्द लेख्नुहोला, त्यसपछि अक्षर सङ्ख्या र अक्षर संरचना र अक्षर सङ्ख्या, ठिक छ। यो इङ्ग्लिसवाला नलेख्नु होला, यो जस्ट म तपाईँलाई बुझाउनको लागि लेखेको छु, यो तपाईँ रफमा कतै लेखिहाल्नु होला। सबभन्दा पहिला हेर्नु के छ भने सूची भद्राले। अब यो सूची भद्राले छ नि, यसलाई अक्षर संरचनामा हामी छुट्याउँ, जस्तै स अ च ऐ भद्र द्वाले, यसरी गरी 5वटा शब्दमा यो छ। त्यसै गरी अर्को छ हाम्रो शब्द, त्यसै गरी अर्को शब्द छ हाम्रो विश्राम, विश्राम, विश्राम। विश्राम शब्दलाई हामी कसरी लेख्न सक्छौँ भने बिई स स अ राम, दुई शब्दमा, ठिक छ। यहाँ हेर्न सक्छौँ BISARAM विश्राम, यो दुईवटा छ, त्यसैले हामी एउटा मात्र यसको अक्षर सङ्ख्या 2 भयो। त्यसै गरी अर्को छ हाम्रो, त्यसै गरी अर्को शब्द रहेको छ भोजन पश्चात, ठिक छ। त्यसमा हामी कसरी लेख्न सक्छौँ भने अक्षर सङ्ख्या भो ज भो भ ओ ज न ज अ न प अ स च ता, यसरी गरी जस्तै हामी इङ्ग्लिसमा लेख्दा बुझ्दा राम्रो हुन्छ। बिएचओ हेरौँ, ओ ओ भयो त्यसैले अन्डरलाइन गर्यो, जेएएनपिए, फेरि यो एलाई अन्डरलाइन, एससिएचएएटी यो दुईवटा छ त्यसैले एउटा र टी, यसै गरी यसको चारवटा सङ्ख्या हो। यसै गरी तपाईँ एक्जाममा बनाउनु भयो भने तपाईँलाई 3 मार्क ल्याउनुबाट कोही रोक्दैन। सो आजको लागि यो भिडियोमा यतिकै, हामी नेक्स्ट भिडियोमा छिटोकै भेट्नेवाला छौँ। धन्यवाद।